ब्यानर पदार्पण हुँदैछ। आजका हाम्रा प्रमुख अतिथि नेपाली दूतावास साउदी अरब रियादका द्वितीय सचिव श्री टीकाराम उपाध्यायज्यू लगायत कार्यक्रमका सभाध्यक्ष सभापति सन्तोष कुमार विश्वकर्माज्यू र हाम्रा विशिष्ट अतिथिज्यूहरूबाट मैले सबैजनालाई स्थानमा उठाइसकेको छु। अब हामी दीप प्रज्वलनसँगै
तपाईले भर्खरै देख्नुभयो एउटा कार्यक्रमको भिडियो, बब्बाल दर्शक र बब्बाल श्रोताहरू चाहिँ उपस्थिति भएको ठुलो हलमा देख्नुभयो नि। त्यो चाहिँ सिडिजी ग्रुपले चाहिँ आयोजना गरेको कार्यक्रम हो। आज सिडिजी ग्रुप आधिकारिक रूपमा ओपन भएको छ अथवा चाहिँ ओपनिङ है भनेको आजदेखि चाहिँ सञ्चालनमा आएको छ। यस ग्रुपले चाहिँ आफ्ना कला र प्रतिभालाई चाहिँ मध्यनजर गर्दै साउदी अरबमा स्थापना भएको छ। साउदी अरबमा स्थापना भएको आज पहिलो दिन भनेको सिडिजी ग्रुप आज पहिलो पटक आफ्नो आधिकारिक संस्थागत हिसाबले आउँदैछ समूह र आज पहिलो कार्यक्रम, त्यो पनि यति ठुलो दर्शक र यति ठुलो माहौल हेर्नुहोस्, यति उत्साहितजनक तपाईँले देख्नुभयो नि भर्खरै यति धेरै दर्शकहरूको चाहिँ उपस्थिति। साउदी अरबको इतिहासमै सायद यो एउटा ठुलो भन्छु म चाहिँ, किनभने अन्तर्राष्ट्रिय स्तरका कलाकारहरू आउँदा चाहिँ यतिको दर्शकहरू आउने गर्थे भने एउटा यहाँको स्थानीय, यहाँको लोकल हाम्रो चाहिँ जुन नेपाली दाजुभाइहरू हुनुहुन्छ नेपालबाट यहाँ चाहिँ वैदेशिक रोजगारको लागि साउदी अरबमा आउनुभएको छ र वैदेशिक रोजगारको सिलसिलामा हुनुहुन्छ र यहीँबाट गठन गरेको संस्था हो सिडिजी ग्रुप डान्स हैन। संस्था पनि के भन्नु, समूह भनौँ यसलाई चाहिँ हैन, समूह भन्दा सही रहला, यो समूह हो। यो सिडिजी डान्स ग्रुप समूहले लामो समयदेखि विभिन्न सङ्घ संस्थाका कार्यक्रमहरूमा डान्स गर्दै आइरहेको थियो। मैले थाहा पाएअनुसार 2000 यो तपाईँको 18देखि यो सिडिजी ग्रुप डान्स चाहिँ टिम बनेर चाहिँ हरेक कार्यक्रमहरूमा उपस्थित हुँदै आफ्नो प्रतिभाहरू कलाहरू देखाउँदै आएको देख्न सक्छु। म 2016-17बाट चाहिँ सङ्घ संस्थातिर संलग्न भएँ र उपस्थिति भएँ, उहाँहरूसँग चाहिँ सहकार्य गरेर अगाडि बढ्न पाएँ होइन। भनेको एकदमै बवाल भयो, तपाईँले देख्नुभयो यति ठुलो कराव छ। सिडिजी ग्रुपले आयोजना गरेको प्रोग्रामको तपाईँहरूको भिडियो फुल भिडियो हेर्न सक्नुहुन्छ। हामी झापाली समाजले एउटा कार्यक्रम गरेको थियो। झापाली समाजको पनि यत्तिकै दर्शकहरू थिए, यत्तिकै माहौल थियो र झापालीको पनि मलाई लाग्छ पहिलो कार्यक्रम थियो यो चाहिँ, यति ठुलो कार्यक्रम। हुन त यो झापाली समाज 2020मा स्थापना भएको समाज हो, तर कोभिडका कारण यस समाजले खुलेर मजाले चाहिँ ठुलो प्रोग्राम गर्न पाएको थिएन। तर पछिल्लो समय चाहिँ कोभिडको अलिक कम भइसके पश्चात अहिले 2022मा आएर उसले एउटा चाहिँ कार्यक्रम गर्यो। झापाली समाजले पनि यही हलमा, जो तपाईँले अहिले देख्नुहुनेछ हलको भिडियो, यही हलमा भव्यका साथ तपाईँको चाहिँ आफ्नो कार्यक्रम, आफ्नो प्रोग्राम सम्पन्न गरेको थियो भने यही हलमा सिडिजी ग्रुपले पनि आफ्नो प्रथम
र यसै बीचमा मोसुका केन्द्रीय सदस्य कुमार कार्कीज्यूलाई, श्री कुमार कार्कीज्यूलाई आफ्नो आतिथ्य ग्रहण गरिदिनु हुनको निमित्त विनम्र आग्रह गर्दछु। श्री कुमार कार्कीज्यू। ल, हामी यति बेला ब्यानर उद्घाटनमा छौँ। कार्यक्रमका सभापति, प्रमुख अतिथि लगायत विशिष्ट अतिथिज्यूहरूबाट दीप प्रज्वलन सँगसँगै ब्यानरको उद्घाटन हुँदैछ। तर कुनै पनि बेला जबसम्म यो दीप प्रज्वलन र ब्यानर उद्घाटनको समय सकिँदैन तबसम्म हामी बस्ने छैनौँ, तबसम्म हामी ताली बजाउन पनि रोक्ने छैनौँ। Yes or no?
सुरु गरौँ, ताली सुरु गरौँ हामीले। क्यामेराहरू रेडी। सिडिजी समूह साउदी अरबको आज आधिकारिक रूपमा साउदी अरबमा यति तमाम दर्शकहरूको बीचमा, यति तमाम अतिथिहरूको बीचमा उद्घाटन हुनेछ। विशाल नेपाल सुन्दर प्रकृति, विशाल नेपाल सुन्दर प्रकृति, हाम्रो कला हाम्रो संस्कृति भन्ने मूल नारालाई आत्मसात गर्दै सिडिजी समूह साउदी अरबले आज यति विशाल उद्घाटन, त्यो पनि सांस्कृतिक कार्यक्रमसँगै 40 जना कलाकार, यति धेरैजना अतिथि अनि यति धेरैजना दर्शकहरूको माझमा। तर मलाई सबैभन्दा दुःख लागेको चाहिँ दर्शकहरूसँग ताली नै छैन। सँगसँगै दीप प्रज्वलनको लागि पनि मैले आदरणीय अतिथिगणहरूलाई म विनम्र आग्रह गर्न चाहन्छु। यसै बीचमा राष्ट्रिय गीत तयार अवस्थामा राख्नको लागि टेक्निकल मित्रलाई मैले सूचना गर्न चाहेँ। ताली ताली सबैजनाले ताली। भरे टिकटकमा राम्रो भिडियो आउनु भनेर सबैको मोबाइल माथि उठाएको छ, ताली कसरी बजाउने गाह्रो छ बिचराहरू।
अझै एउटा पाठ सिकाएको छ, जुन पाठ यहाँ एउटा व्यक्ति आलेक्स विश्वकर्माको पहलमा तय गरिएको यो कार्यक्रममा सम्पूर्ण सङ्घ संस्थाका साथीहरू र व्यक्तिगत साथीहरू कलाकारिताहरू आउँदै गर्दा र पहिलाका कार्यक्रमहरूमा उपस्थित गर्दै गर्दाको फरक भनेको यहाँ कसैले आफूलाई बाघ सम्झिनुहुन्थ्यो, कसैले स्याल सम्झिनुहुन्थ्यो अरूलाई, कसैले मभन्दा ठुलो कोही पनि छैन भन्दै गर्दा आजको उपस्थितिमा निमन्त्रणा हुने साथीलाई जुन आलेक्स भाइको एउटा भेदभाव रहित अथवा सबैलाई नेपाली दाजुभाइ तथा दिदीबहिनीको ठाउँबाट एउटा आत्मीयता जगाउने हिसाबले त्यो निमन्त्रणा गरेर यो माहौल बनाइदिनु भएको छ, त्यो उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु, जसको
नमस्कार टक्राउन चाहन्छु। एनए मिडियाको प्रत्यक्ष लाइभमा उपस्थित अनि हाम्रो लाइभलाई निहालिरहनुभएका सम्पूर्ण श्रोता दर्शक मित्रहरूमा हार्दिक स्वागत गर्न चाहे। यति बेला एनए मिडियाको प्रत्यक्ष लाइभमा सिडिजी साउदी समूह साउदी अरबको।
निमन्त्रणाका कारण हामी यहाँ उपस्थित हुन पायौँ। हामीले धेरै मनोरञ्जन लिएका थियौँ र आज एउटा संस्थागत रूपमा सिडिजी एउटा यो मलाई लाग्छ सांस्कृतिक र कलालाई उजागर गर्ने हिसाबले बनाइएको हो जस्तो लाग्छ उहाँको परिस्थिति देख्दा। र यस विषयमा मेरो अथवा मेरो संस्थाका विषयमा कहाँ कतिखेर कहिले साथ र समर्थनको आवश्यकता पर्छ, त्यो जहिले पनि जहाँ पनि तत्पर रहनेछु भन्ने प्रतिबद्धताका साथ आज चयन हुनुभएका सिडिजीका सम्पूर्ण कार्य समिति र आलेक्स भाइलाई उत्तरोत्तर प्रगतिको कामना सहित यहाँहरूलाई अन्तिमसम्म अनुशासित तरिकाले कार्यक्रमको शोभा बढाइदिनु हुनेछ भन्ने विश्वाससहित यस अहिलेलाई म यहाँबाट बिदा हुन चाहन्छु। नमस्ते।
धेरै धेरै धन्यवाद अनि जोरदार ताली श्री अमृत पौडेलज्यूको लागि। त्यसै गरी यति बेला हामी औपचारिक कार्यक्रममै छौँ। अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टी पानसका महामन्त्री श्री नवीन बडवारीज्यूलाई म विनम्र आग्रह गर्न चाहन्छु। जोरदार तालीका साथ मञ्चमा स्वागत गरिदिनु होला प्लिज। मैले पहिले जानकारी गराइसकेको थिएँ यहाँहरूलाई, आज सिडिजी समूहको जन्मदिन 1 जुलाई 2022 हामीले यो औपचारिक कार्यक्रमभित्रै अस्ति बेलुका कोठाभित्र बसेर गरेको छलफल र मिटिङ अनुसार पारित भएको मिटिङ अनुसार चयन भएका समितिका सदस्यहरूलाई एकपटक यस मञ्चमा आमन्त्रित गर्दैछौँ। सबैजना तयार अवस्थामा हुनुहुन्छ र यहाँहरूलाई के लाग्छ, पद पनि मैले आफै वाचन गर्दा मिल्छ नि होइन? सिडिजी समूहका नवनिर्वाचित अध्यक्ष श्री सन्तोष कुमार विश्वकर्माजी हुनुहुन्छ। उहाँ जोरदार ताली अनि उहाँलाई स्वागत अनि शुभकामना।
त्यसै गरी उपाध्यक्ष सुजन घिमिरेज्यू हुनुहुन्छ, मञ्चमा आइदिनु होला छिटोभन्दा छिटो। त्यसै गरी उपाध्यक्ष जमुना तामाङज्यू हुनुहुन्छ, उहाँलाई पनि म मञ्चमा आमन्त्रित गर्न चाहेँ। उहाँहरूको लागि खाजा तयार अवस्थामा राख्नुहोला। त्यसै गरी सचिव निमा तामाङ हुनुहुन्छ, उहाँलाई मञ्चमा आइदिन आग्रह गर्दछु। त्यसै गरी कोषाध्यक्ष युनुस लिम्बू हुनुहुन्छ, उहाँ एउटा अति पर्फेक्ट डान्सर पनि हुनुहुन्छ र उहाँ एउटा अति राम्रो कोरियोग्राफर पनि हुनुहुन्छ। उहाँले साउदी अरबमा धेरै प्रोग्रामहरूलाई प्रतिनिधित्व गर्दै आफ्नो डान्सहरू लिएर जानुभएको छ। युनुस लिम्बूज्यूलाई जोरदार तालीका साथ मञ्चमा स्वागत गरौँ। त्यसै गरी उहाँ जस्तै प्रतिभाका खानी साउदी मात्रै नभइकन मलेसिया लगायत विभिन्न गल्फ देशहरूमा आफ्नो नाम र शान जमाइसकेको व्यक्ति, राम्रो कोरियोग्राफर, यस समूहका सदस्य मनोनित हुनुभएको छ अमित सुनुवार प्यारो भाइ, उहाँलाई जोरदार ताली साथ यस मञ्चमा निमन्त्रणा गर्न चाहे मैले हाम्रो अमित सुनुवार भाइलाई। त्यसै गरी नेपाली नभएर पनि नेपालीहरूको कल्चर र संस्कृतिलाई सम्मान गर्दै, धान्दै, थेक्दै, सिक्दै आएकी हाम्री चेली इन्डोनेसियाबाट जारावतीज्यूलाई यस मञ्चमा आमन्त्रित गर्न चाहे। Please welcome on the stage Jarawati. त्यसै गरी सदस्य सम्झना तामाङ, त्यसै गरी यस समूहमा सदस्यमा मनोनित पूजा तामाङज्यूलाई पनि म मञ्चमा आमन्त्रित गर्न चाहे, पूजा तामाङ। त्यसै गरी युनिसा तामाङज्यूलाई पनि म यस मञ्चमा आमन्त्रित गर्न चाहे। यति बेला 10 जनाको समिति बनेको छ। सल्लाहकारको चयन प्रक्रिया केही समय पछाडि गर्ने भनेर हामीले बैठकमा कुरा गरेका थियौँ र उहाँहरूलाई आजदेखि सिटिजी समूहको जिम्मेवारी अब साउदी अरबमा भएका विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा हिजो जसरी नृत्य प्रस्तुत गर्दै आउनुभयो, अझ त्योभन्दा बेहतरिन ढङ्गबाट उहाँहरूलाई सभ्य र भव्य तरिकाले आफ्नो कला संस्कृतिलाई जोगाउँदै नृत्य प्रस्तुत गर्ने जिम्मेवारी औपचारिक रूपमा या आधिकारिक रूपमा एमबिसी दूतावासकै अगाडि आज हामीले सुम्पेका छौँ। सन्तोष भाइ, कृपया अगाडि आइदिनु होला। शुभकामना छ हामी सबैको। एकपटक जोरदार ताली यो कलाकार हाम्रा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरूको लागि। अब यी अनुहारहरूले साउदीमा नृत्यको कोल्टो फेर्नेछन्, कसम खाएका छन्, शपथ खाएका छन्। विशाल नेपाल, सुन्दर प्रकृति, हाम्रो कला, हाम्रो संस्कृति भन्ने मूल नारालाई आत्मसात गरेका छन्। त्यसैले पनि यी कलाकारहरूलाई सम्मान सहित ताली बजाउँदै हाम्रो युनुस लिम्बू जस्तो प्रतिभाशी नृत्यकार, अमित सुनार भाइ जस्तो एउटा राम्रो कोरियोग्राफर डान्सर आज हामीले यो समूहमा पाएका छौँ। सायद अब तपाईँहरूले देख्नुहुन्छ, सिटिजी समूहले गर्दै जान्छ, तपाईँहरू हेर्दै जानुहुन्छ, नृत्यको भरपूर्ण मनोरञ्जन लिँदै जानुहुन्छ। अत अन्त्यमा सम्पूर्ण समितिका सदस्यहरूलाई मेरो गहिरो बिन्दुबाट, मेरो हृदयको गहिरो बिन्दुबाट शुभकामना व्यक्त गर्दै उहाँहरूलाई अब बिदा हुँदै आफ्नो कलाकारिताको तयारी गर्न विनम्र आग्रह गर्दछु। जोरदार ताली। थाहा छ मलाई नेपालीकै बारेमा नलागेछ ताली कसरी भन्ने। अब यसै बिचमा मैले सानो छोटो शुभकामना मन्तव्य जोड्न गइरहेको छु। अतः आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको निमित्त एनआरएनएआइसिसी उपाध्यक्ष श्री यास्मिन बेगम सैयदज्यूलाई म यस मञ्चमा आमन्त्रित गर्न चाहन्छु। उहाँ यस कार्यक्रमको महिला प्रतिनिधि पनि हुनुहुन्छ। दमाम क्षेत्रबाट मात्रै नभइकन सम्पूर्ण यस कार्यक्रमको महिला प्रतिनिधिको हिसाबले पनि मैले उहाँलाई यस मञ्चमा म शुभकामना मन्तव्यको लागि हार्दिक निमन्त्रणा गर्न चाहेँ।
हजुर नमस्कार तपाईँ सम्पूर्णमा। नमस्कार। सर्वप्रथम मैले एउटा मन्तव्य राख्न दिनुभएको छ। तथापि मैले मेरो मन्तव्य राख्नुभन्दा अगाडि यो कार्यक्रम हलमा जसरी तपाईँहरू उपस्थित भएर यो कार्यक्रमको शोभा बढाइदिनु भएको छ, त्यसै गरेर कृपया शान्त रहेर हाम्रो यस कार्यक्रमको थप शोभा अझै बढाइदिनुहुन्छ भन्ने विश्वास पनि लिएको छु। मलाई लाग्छ मेरो कुरा सबैजनाले सुनिसक्नु भएको छ। तसर्थ आजको यस विशेष कार्यक्रम सिटिभी समूह साउदी अरबको प्रथम
कुराहरू उद्धृत गर्दै एउटा बुलन्द आवाजसहित आफ्नो मन्तव्यलाई यस मञ्चबाट समापन गरेर बिदा भइसक्नु भएको छ यास्मिन बेगमज्यू। र अब तपाईँहरूलाई पनि धेरै बोरिङ लागिसकेको छ होला। अब हामीसँग एउटा मात्र स्पिच बाँकी छ, त्यस पछाडि हाम्रो पुरै साङ्गीतिक कार्यक्रम सुरु हुनेछ। अतः मैले भूमिका नबाँधिकन नेपाली सम्पूर्ण साउदी अरबमा भएका नेपालीहरूको अभिभावकत्व संस्था भन्न चाहन्छु म, नेपाली दूतावास साउदी अरब रियाद। द्वितीय सचिव आजका यस कार्यक्रमका प्रमुख अतिथि श्री टिकाराम पाण्डेज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको निमित्त जोरदार तालीसहित, गडगडाहट तालीसहित म यस मञ्चमा, यस माइकमा आमन्त्रित गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस सिटिजी ग्रुप जुन नयाँ शुभारम्भ उद्घाटन कार्यक्रमका सभाध्यक्षज्यू, सभापतिज्यू, यस कार्यक्रममा उपस्थित विशिष्ट अतिथिज्यूहरू र यस कार्यक्रमलाई सभ्य र भव्य ढङ्गले सम्पन्न गर्नको लागि उपस्थित हुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा म नेपाली राजदूतावास रियादको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु। यस कार्यक्रमलाई थप सभ्य र भव्य ढङ्गले सम्पन्न होस् भनेर हाम्रो कार्यवाहक राजदूतज्यूले पठाउनु भएको बधाई तथा शुभकामना सन्देश पनि म यहाँ समक्ष राख्न चाहन्छु। र यस सिटिजी ग्रुप जुन आज यहाँ स्थापना भएको छ, यसले पक्कै नै यस साउदी अरबमा हामीले विभिन्न कार्यक्रममा छरिएर एउटा एउटा विभिन्न नामबाट सिङ्गल सिङ्गल प्रस्तुति हुने गरेको कार्यक्रम पक्कै नै यसले अब एउटा साङ्गीतिक धमाका स्वरूप, एउटा माला विभिन्न पोतीहरूलाई उनेर एउटा मालाको रूप प्रदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु र यसको पूर्ण पूर्ण सफलताको कामना गर्दछु। र भर्खरै यो साङ्गीतिक जुन एउटा धमाका छ, यसका विभिन्न छरिएर रहेका महानुभावहरूबाट एउटा जुन नयाँ नेतृत्व चयन भएको छ, यसलाई आगामी दिनमा एकदम सभ्य र भव्य ढङ्गले नेपाली कला र संस्कृतिलाई यो एकदम धेरै टाढा सात समुद्र पारीको देशमा नेपाली कला संस्कृतिलाई को प्रचार प्रसार गर्नमा यसले उल्लेखनीय भूमिका खेल्नेछ भन्ने मैले आश लिएको छु। र खास गरेर म यहाँ दूतावासको प्रतिनिधि भएर आइसके पछाडि र म यहाँहरूलाई के भन्न चाहन्छु भने हामी यहाँ साउदी अरबमा करिब 4 लाख मान्छेहरू रहेका छौँ। 4 लाख मान्छेमा अधिकांश धेरै जसो मान्छेले दुःख सुख गरेर आफ्नो गुजारा गरिरहेका छौँ, आफ्ना परिवारहरू पालिरहेका छौँ। तर केही सीमित मान्छेहरू विभिन्न सानातिना समस्याले गर्दाखेरि, पहिला सानातिना हेलचेक्राइले गर्दाखेरि ठुलो समस्यामा पर्नु भएको छ। त्यसले गर्दाखेरि तपाईँ हामीहरूले हातेमालो गर्दै गर्दै यो समस्यामा पर्नुभएका नेपाली दाजुभाइहरूलाई समस्या समाधान गर्नलाई हामी सबैले हातेमालो गरौँ भन्न चाहन्छु। यहाँ साउदी अरबमा विभिन्न अहिलेको जमाना भनेको सामाजिक मिडियाको, सोसल मिडियाको जमाना हो। यो सोसल मिडियालाई तपाईँ हाम्रा नेपालीहरूको सहयोग र समस्या समाधान गर्नमा प्रयोग गरौँ भन्न चाहन्छु। यहाँ कतिपय ग्रुपहरू हुनुहुन्छ जसले पछिल्लो चरणमा मैले पनि फलो गरिरहेको छु। उहाँहरूले दूतावासले विभिन्न समयमा विभिन्न सचेतनामूलक सूचनाहरू जारी गरिरहेको हुन्छ, उहाँहरूले त्यसलाई सेयर गरिदिनु भएको छ। त्यति सामान्य कारणले सानो सेयरले गर्दा पनि ठुला ठुला तपाईँका सचेतनामूलक कामहरू भएका छन् भन्ने हामीलाई लाग्छ। र अस्ति भर्खरै नेपाली दूतावासले नेपालका 753वटा स्थानीय निकाय 77वटा जिल्लामै तपाईँको साउदी अरब आउनुभन्दा पहिला के गर्ने, साउदी अरब आइसके पछाडि के गर्ने, आउँदै गर्दा के गर्ने लगायतका विषयहरू समेटेर देशैभरि सम्पूर्ण स्थानीय निकायहरूमा पठाएको छ। र यसलाई म यहाँ मार्फत के भन्न चाहन्छु भने आफ्नो आफ्नो गाउँपालिका, नगरपालिका, जिल्लाको सबै आफूलाई थाहा भएको सङ्घ संस्था, स्थानीय निकायहरूमा ट्याग गरिदिनु होला, सेयर गरिदिनु होला। त्यसले नै हामी सबैलाई त्यहाँ सबै साउदी अरबको रहन सहन, हावा पानी, वेशभूषा, संस्कृति, धर्म सबै कुराहरूको बारेमा हामीले उल्लेख गरेका छौँ। यो विशुद्ध सांस्कृतिक कार्यक्रम भएको र सबैजनाको सांस्कृतिक माहौल भएको हुनाले सबैजना अलि अभ्यास मानिरहेको जस्तो लागिरहेछ। तैपनि दुई चारवटा कुराहरू टु the point भन्छु, अप्ठ्यारो नमान्नु होला है। 2-3 मिनट लिएँ मैले। खास गरेर यो साउदी अरबमा म एक वर्षदेखि नेपाली राजदूतावास रियादमा कार्यरत छु र मेरो कामको अनुभवको आधारमा यहाँ अधिकांश धेरै ट्राफिक एक्सिडेन्टहरू सामान्य हेलचेक्र्याइँले गर्दा धेरै धेरै ठुला ट्राफिक दुर्घटना हुने र नेपाली दाजुभाइहरूको मृत्यु समेत हुने गरेको छ। त्यसले गर्दा हामीलाई साह्रै चिन्तित र दुखित तुल्याएको छ, जसले गर्दा कहिलेकाहीँ बाटो नकाट्ने भनेको ठाउँबाट बाटो काट्दिने, जसले गर्दा मृतकले 100% गल्ती भएको हुनाले जिरो जिरो इन्सुरेन्स पाउने गरेको छ। त्यसले गर्दा यो ट्राफिक एक्सिडेन्टलाई कम गर्नको लागि पनि हामीले आफ्नो ठाउँबाट तपाईँ हामी सबैले प्रचार प्रसार गरौँ। हामीले बेला बेलामा तपाईँको सचेतनामूलक सूचनाहरू जारी गरिरहेका छौँ। यसलाई सम्बन्धित सबै धेरैभन्दा धेरैमा पुग्ने वातावरण तयार गरौँ भन्ने भन्न चाहन्छु। त्यस पछाडि खास गरेर हामी यहाँ असाध्यै दुःख चिलो गरेर कमाएको सम्पत्तिहरू अलिक कतै कतै स्रोत नदेखिने किसिमले इलिगल तरिकाले, गैर कानुनी तरिकाले नेपाल गइरहेको भन्ने कुरा नेपाल सरकारले पनि बेला मौकामा त्यो अनुभव गरेको छ र त्यसको लागि साउदी अरबमा लिगल्ली पैसा पठाउनको लागि विभिन्न च्यानलहरू छन्, ती च्यानलहरूको प्रयोग गर्नुहोला भनेर भन्न चाहन्छु। खास गरेर साउदी अरबमा आइसके पछाडि यो यहाँको हावापानी अलिक फरक छ। यो हावापानीमा आफूलाई अनुकूलन गर्ने कामहरू गर्नको लागि सबैजनाहरूलाई म अनुरोध गर्छु। अहिले त फेरि एक्सट्रिम हट भइरहेको छ, अलि आफू स्वास्थ्यसँग सजग रहनु होला। पहिला स्वास्थ्य नै राम्रो भयो भनेदेखि हामी केही गर्न सक्छौँ, स्वास्थ्य नै बिग्रियो भने हामी केही गर्न सक्दैनौँ है। त्यसको लागि सजग रहनु होला भनेर म भन्न चाहन्छु। खास गरेर साउदी अरब एकदम फरक फरक धर्म संस्कृति भएको मुलुक हो। यहाँका आफ्नै विशेषताहरू छन्। यहाँको धर्म संस्कृतिलाई सम्मान गर्दै हामीले हाम्रो धर्म संस्कृतिमा हामी गोलबन्द हुने र हामीले मान्ने हाम्रो धर्म संस्कृतिलाई अगाडि बढ्ने काम गर्नुपर्छ है। यसको विपरीत हुने गरेर केही नगर्नु होला भन्ने भन्न चाहन्छु। खास गरेर हामी नेपाल एकदम लोकतान्त्रिक मुलुकबाट हामी आएका हुन्छौँ। यहाँको सोसाइटी, यहाँको समाज अलिक बन्द प्रकृतिको छ। यहाँ प्रोटेस्ट गर्ने कुराहरू, प्रदर्शन गर्ने कुराहरू यहाँको कानुनले निषेध गरेको छ र कति नेपाली दाजुभाइहरूले सामान्य सानातिना मनमुटाव हुँदैमा साथीभाइसँग झगडा गर्ने, कहिलेकाहीँ फाइट गर्ने र त्यसले गर्दाखेरि कहिलेकाहीँ प्रदर्शनमै निस्किने गर्ने र यस्ता सचेतनामूलक कार्यक्रमहरू जुन हामीले फेसबुकमा बनाएका हुन्छौँ त्यसलाई गीत सङ्गीत टिकटकको माध्यमबाट धेरैभन्दा धेरै तपाईँको जनसमुदायमा पुगोस् भन्ने म चाहन्छु। आजको यति एउटा एकदम मेन पोइन्ट है। यति भन्दै म यो कार्यक्रमको एकदम पूर्ण सफलताको कामना गर्छु र भोलि जसरी अहिलेसम्म कलाकारहरू एउटा तपाईँको मियो बिना नै दाइँ हालिरहनु भएको थियो भने अहिले एउटा मियो बनेको छ, एउटा गोलबन्द हुने अवसर मिलेको छ। त्यसले गर्दा भोलि निश्चय नै यो तपाईँको कला संस्कृतिको क्षेत्रमा साउदी अरबमा यस संस्थाले र यस संस्थाको नेतृत्वमा नेपाली कला संस्कृतिले नयाँ उचाइ हासिल गर्नेछ भन्ने मैले विश्वास लिँदै तपाईँहरूको कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै म बिदा भएँ। हस्, नमस्कार, धन्यवाद।
धन्यवाद नेपाली दूतावास साउदी अरब रियाद द्वितीय सचिव श्री टीकाराम उपाध्यायज्यूलाई हामीलाई धेरै सुझाव सल्लाह सहित आफ्नो शुभकामना मन्तव्य व्यक्त गरेर यस मञ्चबाट बिदा भइसक्नु भएको छ। अब हामी लगभग औपचारिक कार्यक्रमको अन्त्य होइन अन्त्यमा आइसकेका छौँ र अन्त्यमा पुनः एकपटक आफ्नो आतिथ्य ग्रहण गरिदिनु हुनुको निमित्त याक्थुङ चुम्लुङका अध्यक्ष श्री गङ्गा लिम्बूज्यूलाई म विनम्र आग्रह गर्न चाहन्छु। अब हाम्रो साङ्गीतिक कार्यक्रमको सुरुवात हुनेछ। अब कार्यक्रमको सभापतिबाट यो औपचारिक कार्यक्रमै समापन हुनेछ। त्यस पछाडि कुनै पनि मन्तव्य रहने छैन। हामीसँग मात्र साङ्गीतिक कार्यक्रम रहनेछ। आत्तिनु भयो बिचरा है। अब मैले बोल्नको लागि त धेरै कुराहरू छन्, यहाँ तमाम स्पोन्सरहरूको नाम लिनै पर्ने हुन्छ। फेरि पनि मैले त्यसलाई अनौपचारिक कार्यक्रममै लिने बाचा गर्दै अबको आजको यस औपचारिक कार्यक्रमलाई समापन भएको घोषणा गर्नुभन्दा अगाडि मैले मञ्चमा एकजना व्यक्तिलाई निम्तो दिन चाहे। लाली गुराँस रेस्टुरेन्टका एम तमुज्यू, कृपया तपाईँ एकपटक मञ्चमा आइदिनु होला। म भन्न चाहन्छु, साउदी अरबमा भएका विभिन्न नेपालीका समस्याहरूमा जहिले पनि साथ दिने एकजना बडा कोमल हृदयका, पवित्र हृदयका राजा मलाई मात्र होइन, तपाईँलाई मात्र होइन, रियाद मात्र होइन, हरेक क्षेत्रमा उहाँले साउदी अरबमा भएका दुःखमा परेका धेरै नेपालीहरूलाई सहयोग गर्नुभएको छ भने आज पनि उहाँले 300 रियाल यहाँ हामीलाई कार्यक्रमको लागि सहयोग गर्नुभएको छ। एकपटक उहाँको लागि जोरदार ताली। त्यस्तै गरी पदम पाण्डेज्यूबाट 300 रियाल भर्खर मात्र हामीलाई उपलब्ध भएको छ। तामाङ एकता समाजबाट 1001 रियाल उपलब्ध भएको छ हामीलाई यति बेला। उहाँहरूको लागि पनि जोरदार ताली बजाइदिनु होला प्लिज। अब तपाईँहरू धेरै आत्तिनुभयो, हामीसँग मन्तव्य छँदै छैन। अब सभापतिले कार्यक्रम विसर्जन गर्दा बित्तिकै हामी सांस्कृतिक कार्यक्रममा प्रवेश गर्नेछौँ। अतः यो औपचारिक कार्यक्रममा बोल्ने क्रममा कहीँ कतै मेरा कमी कमजोरीहरू भए, मिस्टेकहरू भएदेखि तपाईँहरूको आफ्नै दाजुभाइ भएको नाताले तपाईँहरूबाट क्षमा प्रार्थीको आशा गर्दै र आगामी कार्यक्रमहरूमा सुधार्ने बाचा समेत गर्दै यो औपचारिक समापन औपचारिक कार्यक्रमलाई पूर्ण रूपमा समापन भएको घोषणा गर्नको निमित्त आजका यस कार्यक्रमका सभापति, कार्यक्रमका संयोजक र सिडिजी समूहले चुनेको सिडिजी समुह साउदी अरेबियाका अध्यक्ष श्री सन्तोष कुमारज्यूलाई म यस मञ्चमा विनम्रतासहित मञ्चमा आमन्त्रित गर्न चाहन्छु। श्री सन्तोष विश्वकर्माज्यू।
हेलो हेलो, ल अब धेरै नआत्तिकन नबस्नु, अब मेरो लास्ट भाषण हो, सर्टकटमा सकाइदिन्छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरी कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि श्री टीकाराम उपाध्यायज्यू, कार्यक्रमका विशिष्ट अतिथिज्यू एवं आमन्त्रित जनहरू, समाजसेवी बुद्धिजीवी, हामीलाई आर्थिक, भौतिक तथा नैतिक सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाता तथा सम्पूर्ण मिडियाकर्मी मित्रजनहरूलाई मनोरञ्जन प्राप्तिको खातिर पाल्नुहुने आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी, आज म अत्यन्तै खुसी छु। सिडिजी ग्रुपले आयोजना गरेको कार्यक्रममा यही धेरै अतिथिजन, सहयोगदाता तथा दर्शकहरूको उत्साह देखेर हाम्रो लागि अत्यन्तै खुसीको कुरा हो। सिडिजी ग्रुपले पहिलो पटक अधिवेशन गर्दै गर्दा सहयोगदाताहरूलाई हृदयदेखि नै धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। यस कार्यक्रमलाई सफल पार्नको निमित्त प्रत्यक्ष तथा अप्रत्यक्ष सहयोग गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै सिडिजी ग्रुपको औपचारिक यस कार्यक्रमलाई यही समाप्त भएको घोषणा गर्दै अब नृत्य तथा गानबाट भरपूर्ण मनोरञ्जन प्रदान गर्नको निमित्त कलाकारहरूलाई एकीकृत गर्दै अनौपचारिक सांस्कृतिक कार्यक्रम अगाडि बढाउन उद्घोषकज्यूलाई अनुमति प्रदान गर्दै म यही बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। अब सभापति रहनु भएन, समापन गरिसक्नुभयो। अब चाहिँ उहाँ अध्यक्ष मात्र रहनुभयो। यो बुलन्द आवाज अनि तपाईँ हामी सबैको माया ममताले उहाँ आज यति ठुलो कार्यक्रम गर्न सफल हुनुभएको छ। अब हामी कता जाँदैछौँ तपाईँहरूलाई थाहा छ? दार्जिलिङको घुम्तीमा घुम्यो रेल। अब बुझ्नुभयो तपाईँले। अब कसैको पनि मन्तव्य रहन तपाईँहरू धेरै थाकिसक्नु भएको छ होइन त? र स्वयंसेवक साथीहरूलाई, हाम्रो अतिथिगणहरूलाई व्यवस्थित तरिकाले राख्नको निमित्त म विनम्र आग्रह गर्दछु, किनभने यो मञ्च नृत्यको लागि छुट्याउनु पर्ने हुन्छ। म यस मञ्चमा आमन्त्रित गर्न चाहन्छु। त्योभन्दा अगाडि मेरो हातमा एउटा यो पर्स परेको छ। एकजना मेरा असल मित्रले भर्खरै मात्र मलाई मञ्चमा यो पर्स ल्याएर दिनुभएको छ। सबैले एकपटक आफ्नो पकेट छाम्नु होला प्लिज। यो पर्स कसको हराएको छ सायद यो भित्र नाम पनि होला, आइडी होला कुनै। प्रभात गुरुङ हुनुहुन्छ यहाँ? प्रभात गुरुङ यदि हुनुहुन्न भने मैले यस आयोजकको जिम्मेवार व्यक्तिलाई यो पर्स केही समयको लागि हस्तान्तरण गर्न चाहे हाम्रो निमा सरलाई। यो अब तपाईँको जिम्मेवारीमा रहन्छ केही समयको लागि। अब भने सिटिजी समूहको सामूहिक नृत्य प्रस्तुतिको लागि म कलाकार साथीहरूलाई यस मञ्चमा आमन्त्रित गर्न चाहन्छु। हाम्रो एकदमै सुन्दर, बेस्ट, बेटर, मलाई मनपर्ने, म उहाँको बिग फ्यान अमित सुनुवार जो कोरियोग्राफर हुनुहुन्छ, आज उहाँको आफैको नृत्य पनि छ अमित सुनुवार। त्यस्तै गरी उस्तै ट्यालेन्टेड नृत्य गर्नुहुने हाम्रो युनुस लिम्बू भाइ, त्यसै गरी सरस्वती घिमिरे, जमुना तामाङ, पूजा तामाङ, सम्झना तामाङ र युनिसा तामाङ। यस पछाडि लगत्तै हाम्रो शर्मिला बहिनीलाई अलासा जान धेरै हतार भइसकेको खबर मलाई धेरै आएको छ। यसर्थ तपाईँको सेड्युललाई मैले अझ धेरै अगाडि ल्याइसकेको छु। यस पछाडि तपाईँ आफ्नो तयार अवस्थामा रहनुहोला। र हाम्रो यो सामूहिक नृत्यको गीतको बोल छ के होला? त्रिशुली बगेर मसङ्गीमा झरेछ। राम्रै गाएका मैले, मलाई नै वाह वाह आइरहेछ त। यो बिचबाट अलिकति यो टेक्निसियन मित्रहरूले अगाडि हेर्नुपर्ने हुन्छ। प्लिज म बिन्ती गर्न चाहन्छु, तपाईँहरू यो बिचको बाटोलाई चाहिँ ग्याप नै छोडिदिनु होला प्लिज। अबको त्रिशुली बगेर अघि भाषण गर्दा भोकाए जेरो अहिले चाहिँ सबै अगाए जस्तो चिच्याइरहनु भएको छ त। टेक्निसियन
त्रिशुली बगेर मर्स्याङ्दीमा झरेछ, तिम्रो मायालो मलाई रक्सी झैँ चढेछ। ए राफ्टिङ बिसाउने, ए राफ्टिङ बिसाउने, पारुले कम्मर हेर न कसरी हल्लाउने, पारुले कम्मर हेर न कसरी हल्लाउने, पारुले कम्मर हेर न कसरी हल्लाउने, पारुले कम्मर हेर न कसरी हल्लाउने।
हेलो हेलो, कलाकारले आफै बोलिसके, नृत्यले आफै दम देखाइसक्यो, मैले केही बोल्नुपर्छ र? फेरि पनि एकपटक, खेतलाई आली हजुर बगैँचालाई माली, खेतलाई आली हजुर बगैँचालाई माली, भिनाजुलाई साली हजुर कलाकारलाई ताली। जोरदार ताली दिनुहोस् सम्पूर्ण टिमलाई। अब हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गायक माधव पाण्डेको बोल छ गाउँकी गोरी।
शर्मिला तामाङ बहिनीलाई माफ गर्नुहोला, सेड्युल अलिकति पछाडि थियो उहाँको यो अलासा जानै पर्ने बाध्यताले गर्दा र उहाँ ननाचिकन जाँदै नजाने कसम खाएको कारणले गर्दाखेरि मैले अलिकति अगाडि सेड्युल तलमाथि गरेँ आयोजकलाई नसोधिकन, त्यसमा म क्षमा प्रार्थी छु। अब भने हामी माझमा नेपालका राष्ट्रिय लोकगायक केटिएम अनि मायाको फिल दुईटा गीत लिएर, त्यो पनि छोटो छोटो दुईटा गीत लिएर हामी माझ आउँदै हुनुहुन्छ आफ्नो प्रस्तुतिको लागि। जोरदार तालीका साथ उहाँलाई यस मञ्चमा म आमन्त्रित गर्न चाहे लोक गायक महादेव पाण्डे। जोरदार तालीका साथ उहाँलाई स्वागत गरौँ, कलाकार महादेव पाण्डे।
Hello guys, ladies and gentlemen, what's up? Sanjay! खै आवाज? या! सर्वप्रथम नमस्कार। सिडिसी ग्रुपले आयोजना गरेको विशेष सांस्कृतिक कार्यक्रममा मलाई यहाँसम्म पुर्याउनु हुने एलेक्स भाइ यानि कि सन्तोष विश्वकर्माजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको टिमलाई पनि। गाइस, नाच्ने हो डिजे ऱ्यापमा। खै।
जोरदार ताली सबैजनाले। अब यसपछि म लगत्तै विज्ञान राईज्यूलाई आफ्नो गीतको लागि यस मञ्चमा निम्त्याउन चाहन्छु। त्यस पछाडि तयार भएर बस्नको लागि दमामबाट आउनुभएका हाम्रा अतिथि कलाकारहरू दिव्य थापा, दीक्षा थापा र सुदृष्णा केसी छोरीहरूलाई म तयार अवस्थामा रहनको लागि विनम्र आग्रह गर्दछु।
घाँसैका फुल खोली दोभान हाँस्दै खेल्दै गयो जोबान। हो कि होइन? सबैजनाले नाच्नुपर्छ है, हुन्छ? ओके। सिबिजी समूहद्वारा आयोजित यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, सम्पूर्ण अतिथि, मिडियाकर्मी लगायत यस आयोजक कमिटीलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामीले भरपुर मनोरञ्जन लिएर जानेछौँ र हाम्रो प्रस्तुतिहरू धेरै नै रहेको छ। भर्खरै मात्र साउदी अरब रियादमा पनि किराँत राई यायोखा हामीले भर्खरै गठन गरेका छौँ। यसमा पनि आबद्ध हुनको लागि म किराँत साथीहरूलाई पनि म यहाँबाट आह्वान गर्दछु र यहाँहरू सम्पूर्णलाई आजको मेरो प्रस्तुतिमा आफ्नो आफ्नो ठाउँबाट नाचेर मनोरञ्जन दिनको लागि म हार्दिक अनुरोध गर्दै म आफ्नै प्रस्तुतितर्फ लाग्न चाहन्छु। मेरो गीतको ट्र्याक बजाइदिनुहोस्, सबैजना नाच्नुपर्छ है त, हुन्छ? खै त एनर्जी आएन नि यहाँबाट। Track please. कहिले माया मोहनी लगाउने, कहिले भेटौँ भन्दा नि नआउने, कहिले माया मोहनी लगाउने, कहिले भेटौँ भन्दा नि नआउने। हो कि होइन? खै यताबाट, खै यताबाट। हो यो जमाना पैसाको, अब नमिल्ने पानी र पैसाको। हो यो जमाना पैसाको, अब नमिल्ने पानी र पैसाको। पैसा तिम्रै नाम जपेर बसेको, गाउँभरि फलानी बसेको,
Hello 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 hello, विज्ञानजीलाई जोरदार ताली। कस्तो लाग्यो उहाँको गीत? फेरि सुन्न चाहे, कस्तो लाग्यो उहाँको गीत? त्यसो भए ताली म बाँकी तपाईँ आफै दिनुहोस्, जति दिन मन लाग्छ। मैले पहिला नै उद्घोष गरिसकेको थिएँ, हाम्रा दमामबाट पालो लाउने अतिथि कलाकार छोरीहरू दिव्या थापा, दीक्षा थापा र सुदिष्मा केसी, उहाँहरूको नृत्यको गीतको बोल छ ओए ओए। हेर्ने हो कि होइन नृत्य? म्युजिक तयार छ? टेक्निसियन मित्र प्लिज म्युजिक रेडी। विज्ञानजी गीत रेडी छ? ओके,
माया साह्रै राम्रो दिएको छु बुहारीलाई, माया साह्रै राम्रो दिएको छु बुहारीलाई, माया तिम्रो हाम्रो जिन्दगीभरिलाई।
धन्यवाद धन्यवाद धन्यवाद। यो मिठो नृत्य प्रस्तुतिको लागि जोरदार ताली। हामीलाई सहयोगको लहर अझै पनि बिसाएको छैन। कतिपय नामहरू मैले यहाँ उद्घोष गर्न पनि पाइरहेको छैन। डिएक्सन इन्टरनेसनलबाट मोहम्मद अकबरज्यूले हामीलाई 251 रियाल यो कार्यक्रम सफल हुनको लागि सहयोग गर्नुभएको छ। उहाँको लागि एकपटक जोरदार ताली। अब हामी एउटा मिठो लोकगीत सुन्दैछौँ। हो डाँडा घरे साइली मैले हात गरेर के गर्ने, यो गीत गाउनको लागि आउँदै हुनुहुन्छ। मैले गाइहालेँ, गल्ती पो गरेँ क्या हो। यो गीत गाउनको लागि आउँदै हुनुहुन्छ पुष्कल मगर। उहाँको गीतको बोल छ डाँडा घरे साइली। Please music track ready. Music डाँडा घरे साइली म्युजिक तयार हुँदैछ। यसबिचमा हामीले भुल्नै नहुने यो कार्यक्रम सफल पार्नको लागि हिमालयन ट्राभल्स बर्खाबाट पनि हामीलाई सहयोग आएको छ। भर्जिन तथा फ्रेन्डली मोबाइलबाट पनि हामीलाई सहयोग आएको छ। त्यसै गरी यति बेला भने 10 रियालमा 1 GM internet उपलब्ध गराइरहेको छ भने फ्रेन्डलीले सिम फ्रीमा उपलब्ध गराइरहेको छ तपाईँहरूलाई यो पछाडिको साइडमा। अनि त्यसै गरी city express money transfer Jitendra थपलियाज्यू, त्यसै गरी नम्रता थापा, कमल थापा, रोहन सारू मगर, विनोद भुजेल, निर्मल प्रधान, विष्णु थपलिया, साजन तामाङ, कमल बराइली, रोशन यादव, द्वारिकाराज गिरी, अमृत घिसिङ, गोर्खा लामा, गन्तव्य नेपाल, ओल्ड ट्राभल्स, गोर्खा एन्ड होटलबाट पनि हामीलाई सहयोग आएको छ। सबैको लागि म नाम भनिरहन्छु, तपाईँहरू ताली दिँदै जानुहोस् न। यहाँ कति कन्जुस गर्नुहुन्छ ताली दिनको लागि। पैसा लाग्ने भएको भएदेखि यो ताली कति पनि आउँथेन होला। त्यसै गरी हाम्रा सहयोगीहरू हुनुहुन्छ Kiran Chaudhary, Lali Gurans restaurant Batha, M Gurung, Sunshine cargo and travels, Vinay Mishra, त्यसै गरी टिकाराम राई, महेश घिमिरे, टिकाराम कटेल, नारायण, रविन गिरी, राजु बराल, सुजन घिमिरे, धनपति खतिवडा, चन्द्र प्रकाश भट्टराई लगायत थुप्रै थुप्रै साथीहरूले हामीलाई स्पोन्सर गरेर सहयोग गर्नुभएको छ। अतः उहाँ स्पोन्सरहरूलाई एकपटक जोरदार ताली बजाइदिनुहोस् यार। ताली माग्दा माग्दै मेरो घाँटी सुकिसक्यो, तर तालीको गडगडाट भने आउँदै आउँदैन। के हो यस्तो? अब पुष्कल थापाबाट गीतको बोल छ डाँडा घरे साइली, अति मिठो गीत है।
धन्यवाद सर। सम्पूर्णलाई नमस्कार, एभ्रिवान नमस्कार, धन्यवाद सर।
धन्यवाद डाँडा घरे साइलालाई, साइलीको याद दिलाएर जानुभयो। जोरदार ताली दिनुहोस् कलाकारलाई। साथीहरू, नृत्य पनि हेऱ्यौँ, गायन पनि सुन्यौँ। अब एकपल्ट हाँस्ने हो कि? हाँस्ने हो? भोक लाग्यो होला के हाँस्ने सबैजना? खाना त तयार छ तर टाइमै छैन, गाह्रो छ बिचरा। अब यसपछि प्रहसन कमेडीको लागि मैले यस मञ्चमा एकजना क्रिएटिभ एक्टर भन्न चाहन्छु म उहाँलाई। उहाँको जति पनि कलाकारिता छ उहाँको प्राय आफ्नै सिर्जना हुने गर्छ। म पनि उहाँको टिकटकको फ्यान नै हो। अतः म यस मञ्चमा कमल थापालाई निम्त्याउन चाहन्छु कमेडीको लागि। कमल थापा। त्यसपछि लगतै तम तयार अवस्थामा रहनको लागि म आग्रह गर्न चाहन्छु, सिडिजी ग्रुपको डुएट नृत्य हुँदैछ, युनिस लिम्बू सिडिजीको कोरियोग्राफर र पूजा थापाको डुएट नृत्य हुँदैछ सिडिजी समूहको तर्फबाट। त्यस पछाडि लगतै नगेश तामाङको गीत प्रस्तुत हुनेछ। तम तयार अवस्थामा बस्नुहोला प्लिज। बिहानैदेखि मैले चिच्याइरहेको छु, मलाई कसैले वाह वाह छैन। एकजना कलाकार मञ्चमा आउँदा यत्रो तारिफ, वाह, अझै भन्नुहोस् वाह वाह।
हेलो, सानो मिडिया छ नि को हो चिन्नु भयो नि मलाई? सबैले चिन्नु भयो नि, सबैले चिन्नु भयो नि। तपाईँले कहाँ चिन्नुभयो? हाफ प्यान्ट लगाएर चिन्नुभयो, अब टाइसुट लगाएर कहाँबाट चिन्नु? मुख कसेर बोल्नु हो, ए मुख कसेर बोल्नु पर्ने रहेछ, म त झट्टै बिर्सेँ यार। नमस्कार सबैलाई। अब हाँस्नुपर्छ सम्पूर्ण दाजुभाइ। चस्मा लगाएर तपाईँको राति 12 बजे जस्तो देखिँदो रहेछ। किन भएको अचम्म यार, अचम्म बनाएको छ त। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू साउदी अरबमा मलाई यहाँ स्टेजसम्म पुर्याइदिनु भयो, सम्पूर्णमा नमस्कार दुई हात जोडेर। र कडा कडा खालको हान्नुपर्छ कि क्या हो अब त? कि नहान्ने हो? हेर्नु न फेरि यसलाई हान्ने फोटो चाहिँ राम्रो खिच्नु न दाजु, कान चाहिँ निकाल्नु है, कान चाहिँ निकाल्नु है। मेरो कानकै बारेमा तिमीहरूलाई नि, मेरो कानै छैन, कानै छैन। हेर्नु त, हुँदैन बिहान मिरमिरे तारा झरेर नगयो, देखिँदैन साथी हो मेरो त काँडा डाँडाको मासु घटेर नगयो। म त कडै भुत कडै गाँठे हेर्नु, कडै गर्छु। ए फेरि आज त फेरि हेर्नु न, फेरि कस्तो टाइसुट लगाएर आएको छ, कसैले चिन्दैन क्या। कडा दाइ हो, कडा दाइ, म खोइ आयो भने खोइ, खोइ आयो भने खोइ।
टी सर्ट अरे कोट भर्खर लाएर आएको, 550मा 30 रियालको जुत्ता लाएर आएको, 30 रियालको जुत्ता हो यो। साँच्चै भनेको निकै कडै भयो। ल त कडा कडा सुन्ने होइन। अब साउदीबाट हेर्नु, साउदीबाट चाहिँ म अब नेपाल गएँ। नेपालमा गएपछि ससुराली गएँ। अब सासूले चाहिँ अब आज पनि साग, भोलि पनि साग, पर्सि पनि साग खुवाउनु भयो। अनि भोलिपल्ट त म जाने दिन भयो। अनि सासु आमाले भन्नुभयो, जोइ साग सब्जी के बनाऊ भनेर। मैले पनि मुस्कुराउँदै भने, सासु आमा खेत देखाइदिनु, म उता चर्का तान्छु भनेर सासु आमा अहिलेसम्म पेटका छन्। साँच्चै भनेको निकै कडै भयो कि क्या हो, कडै भयो त्यो। खोइ त मावलै तातेको छैन, बल्ल बल्ल त्यहाँबाट स्टेसनमा आएको, खुट्टा कामेर हैरान भएको छ फेरि। हेर्नु न, हो कि होइन? हो नि होइन, बिल्कुल हो नि, बिल्कुल तरिकाले हो नि। यतिसम्म हाम्रो निम्तो स्वीकारेर आउनुभएको छ। हाम्रो हेर्नु पढाइ लेखाइमा हेर्नु, फेरि म एकदम ट्यालेन्ट मान्छे हेर्नु, यति साह्रो पढेको कि म आफै लेखेको आफै बुझ्दिनँ फेरि। हेर्नु कस्तो त्यस्ता दाजु। अस्ति लाइभमा बसेको, टिकटक लाइभमा बसेको, एउटा राम्री राम्रो बहिनी आयो। अब उसले इङ्ग्लिस बोल्छ, आफूलाई इङ्ग्लिस बोल्न भङ आउँदैन। अब काटौँ भने पनि त्यति राम्ररी बहिनी छिन्, अर्को टेन्सन भयो। अब नकाटौँ भने फेरि बोल्न पाइँदैन, अर्को टेन्सन फेरि। हेर्नु फेरि मलाई जति गाह्रो त कहीँ छैन यो दुनियाँमा छैन साँच्चै। यो त झन् मलाई कडा भयो क्या हो यहाँ यो होइन। र सबै साथीहरूलाई म बोलाउनु दिन्छु। म बहिनी पनि हाँस्नु धेरै धेरै धन्यवाद। जय पुरुष साथी हो। खोइ त नारीहरू, जय नारी। गाह्रो छ मलाई पनि यार, लाइभ हो, घरमा हेर्दा मार्छ बुढीले फेरि, अब बिस्तारै गर्नै पऱ्यो, गाह्रो छ मलाई पनि बाँच्नु। ल जय पुरुष, जय नारी, जय नेपाल। सबैभन्दा सुरुमा जय नेपाल, हामी नेपाली। अब कति हँसाउनु पऱ्यो, एउटा म सानो म भनिदिन्छु। कठै हामी परदेशीको जिन्दगी, कठै हामी परदेशीको जिन्दगी। हेर्नु फेरि बिर्सेको, फेरि बिर्सिने बानी त खतम हो क्या फेरि। कठै हामी परदेशीको जिन्दगी, कति दुःख गर्दा गर्दै पनि आफ्नाले भन्छन् कि परदेशमा छस् मोज छ होला है, तर मोज होइन, भोग्नेलाई थाहा छ मोज छ कि न बोझ छ भनेर परदेशी जिन्दगी। हो कि होइन? हो नि होइन। निकै कडै भयो क्या हो यहाँ हो नि, निकै कडै भयो हो साँच्चै भनेको। दाजुभाइको सम्बन्ध हेर्नु, हामी दाजुभाइ सबै हामी नेपाली हो। दाजुभाइको सम्बन्ध भगवान्ले विपत्ति बाँड्नको लागि बनाएको थियो। दाजुभाइको सम्पत्ति, दाजुभाइको सम्बन्ध भगवान्ले विपत्ति बाँड्नको लागि बनाएको थिए। अफसोस यहाँ त बाउको सम्पत्ति बाँड्नमै सीमित रह्यो, हो कि होइन भन्नु त? खै त ताली, खै ताली। आमामामा, अब के गर्नु, कान देखिँदैन, कान त भएकै मान्छे हो, फेरि टाइसुट लगाएर चिन्नु भएको छैन, भोलिदेखि म हाफ प्यान्टमा हिँड्छु। आमामामा, दाजुभाइको सम्बन्ध भगवान्ले विपत्ति बाँड्नका लागि बनाएको थियो। अफसोस यहाँ त बाउको सम्पत्ति बाँड्नमै सीमित रहेछ। साँच्चै भने निकै कडै भयो क्या यो चाहिँ मार्मिक हो है। फेरि हँसाउनेमा चाहिँ फेरि कस्तो हुन्छ भने, अब नेपालमा अहिले असार छ, असार 15 गते होला, अब गते सते पनि थाहा हुँदैन, बुढीले गर्दाखेरि कति गते थाहा छैन। अब नेपालमा चाहिँ अहिले असार लागिरहेछ, नेता र पानीको पनि कम्पिटिसन हो साथी हो, देश कसले पहिले डुबाउने भनेर। हेर्नु न, बाढी पहिरो आइरहेछ। अब नेताहरूलाई भन्दाखेरि अब भोलि अब फेरि बाउडो निकालेर हान्ने कि डर लाग्छ। सबैलाई चाहिँ अब यति धेरै माया गरिदिनु भयो, 10-15 मिनट बोल्ने मौका पाएँ मैले पनि, र टाइम पनि मसँग धेरै पनि छैन। र कडा कडा मलाई चिनिदिनु भयो, स्टेजमा आएँ। सम्पूर्णमा धेरै धेरै धन्यवाद। खोइ त खोइ महिला दाजुभाइ त दिदीबहिनीहरू खोइ त हाई भनेको, हाई भनेको खोइ त। अस्ति एउटीलाई क्या हाई भनेको बाई अरे, अनि नमर्दैन भनेको नाइ रे, रिस उठेर I love you भनेको मजाक नगर्नु दाइ रे। त्यस कारण आज हेर्नु गाह्रो छ मलाई पनि साथी, निकै कडै भयो क्या यो त, निकै कडै भएछ हौ। र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू हाम्रो निम्तो स्वीकारेर आइदिनु भयो। हेर्नु फेरि पढ्न पनि यस्तै पो गर्नु पऱ्यो त, अब आफूले आफूले लेखेको आफै बुझ्दिनँ।
प्रोग्राम गर्नुभएको छ, म पनि आएँ र सबै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू हाम्रो निम्तो स्वीकारेर तपाईँहरू यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद। र मसँग धेरै बोल्ने टाइम पनि छैन, अरू पनि कलाकारहरू हुनुहुन्छ, म त कलाकार त हो, कलाकार हो कि म पनि। अनि यता देखाउनु, तपाईँको त देखाउनु त, यता देखाउनु न त। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैलाई बाई बाई है। फेरि मेरो चाहिँ अर्को भिडियोमा हेर्नु है त, सबैलाई बाई बाई है।
महिलातिरै आएर भन्नु पर्ला यो लाइन चाहिँ। कति राम्रो सुहाउँछ ओठमा रातो लाली, कति राम्रो सुहाउँछ ओठमा रातो लाली, पेट मिची मिची हँसाउँदै अब बाहिर जाँदैछन् कमल थापा, खै त उनको लागि ताली। धेरै धेरै धन्यवाद कमल थापाज्यूलाई। अब भने मैले सिर्जीको तर्फबाट टोली नृत्य यहाँ प्रस्तुत गर्न आउँदै हुनुहुन्छ कलाकार तथा कोरियोग्राफर युनिस लिम्बू र पूजा तामाङ। उहाँहरू दुईजनाको गीतको बोल छ फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि। होइन, मैले पनि राम्रै गाउँछु क्या हो, गीत त मिठै आयो, अलिअलि मिल्या छ र। अब आउँदै हुनुहुन्छ कलाकार युनिस लिम्बू र पूजा तामाङ, उहाँको गीतको बोल छ ए मेरो हजुर। म्युजिक रेडी छ ए मेरो हजुर। त्यसपछि लगत्तै तन्काएर अवस्थामा बस्नको लागि म आग्रह गर्न चाहन्छु झापाली समाजको कार्यक्रममा निकै भाइरल भएका कलाकार नगेश तामाङज्यूलाई। ए मेरो हजुर गीत तयार छ कि छैन टेक्निसियन मित्र नगेश तामाङज्यू प्लिज, नत्र फेरि मैले गाएर नचाउनु पर्ला नि। टेक्निसियन मित्र प्लिज म्युजिक ए मेरो हजुर गीतको बोल, गीतको बोल छ ए मेरो हजुर। गीतको ट्रायल, गीत तयार हुँदैछ। माइकबाट भन्नु, माइकबाट, माइक।
उता सिडिजी ग्रुप लेखेको छ नि, हो त्यहाँनिर हेर्नु न सिडिजी ग्रुपमा ए मेरो हजुर। सिडिजी ग्रुपको त्यहाँनिर 3वटा ट्र्याक दिएको छ हामीले।
ल म्युजिक रेडी भइसकेको छ। युधिष्ठिरको पूजा तामाङ। सबैले मेरै हजुर भन्छन्, हेरौँ कसको हजुर हुने रहेछ।
Enjoy with us.
ताली मैले माग्नुपर्छ कि आफै दिनुहुन्छ? कस्तो लाग्यो नृत्य दुईजनाको? हजुर, यो बसाइ चाहिँ अलिकति हाम्रो स्वयंसेवक साथीहरू कम हुनुभयो कि के भयो? यो बसाइ सुरुवातमा एकदमै सुन्दर थियो, भद्र थियो, अहिले अलिकति अभद्र देखिरहेको छु मैले। अलिकति बसाइलाई चाहिँ स्वयंसेवक साथीहरूले व्यवस्थापन गर्नुहोला। मैले अब साउदी अरबमा लगभग 20 वर्षदेखि गीत सङ्गीतको माध्यमबाट मनोरञ्जन प्रदान गराउँदै आएका गायक नगेश तामाङज्यूलाई यस मञ्चमा आमन्त्रित गर्न चाहन्छु र नगेश तामाङज्यूबाट उहाँको गीतको बोल छ म त मर्छु कि क्या हो, सानो पनि होला। ए ठुली पो हो, लौ बर्बाद भएछ त नि। ल साथीहरू, यहाँ भन्दा पनि यो कुनामा कुनामा बस्दिनु होला तपाईँहरू प्लिज। यहाँ होइन, यहाँ होइन, यतापट्टि कुनामा भाइ, ए यतापट्टि कुनामा, यतापट्टि कुनामा। कसैले कुर्सीमा बसेको साथीहरूले सहयोग गर्न चाहनुहुन्छ भने यसरी हात हातबाट पनि सप्लाई हुन्छ। र त्यस पछाडि नृत्यको लागि हाम्रो सीमा साइम्बो बहिनी तयार अवस्थामा रहनुहोला। त्यसपछि गायनको लागि रोम लामाजी पनि तयार अवस्थामा बस्नको लागि म आग्रह गर्दछु। नगेश तामाङज्यू,
नमस्ते। खोइ त जोस। नमस्ते।
पहिला भात खुवाएको भए पो जोस आउँथ्यो र सबै भोके हुनुहुन्छ बिचरा, कहाँबाट जोस आउँछ?
अच्छा, अहिले भर्खरै हाम्रो नीर सरले मलाई भाइरल गायक भनेर भन्नुभयो होइन।
हजुर,
वास्तवमै म साउदी अरबमा भाइरल चाहिँ भएकै हो कि कसरी भन्दाखेरि हिजो अस्ति भर्खरै यही हलमा यत्तिकै जनमासमा मैले एउटा गीत प्रस्तुत गरेको थिएँ।
इन्शाल्लाह।
त्यतिखेर म आफूले गीत गाएर भाइरल भएको होइन कि तपाईँहरूले सबैले उत्तिकै साथ दिएर भाइरल भएको थिएँ। त्यो भाइरल पछाडि तपाईँको त्यो भाइरल भइसके पछाडि मलाई हेर्नुहोस् है, अमेरिकाबाट, क्यानाडाबाट, लन्डनबाट, अस्ट्रेलियाबाट, हङकङ, दुबई, कतार, यति त्यहाँको नेपालीहरूले त कति हो, तपाईँ त साह्रै राम्रो गायक हुनुहुँदो रहेछ, लौ न यहाँको हाम्रो नेपालीहरूलाई पनि त्यत्तिकै मनोरञ्जन दिनुहोस् भनेर उहाँहरूले रिक्वेस्ट गर्नुहुन्छ कि भनेर मोबाइल हेरी बसे, कसैको कलै आएन कि। त्यस्तो भाइरल म हेर्नुहोस्। अब त्यति मात्रै कहाँ हो र, साउदी अरबमा विभिन्न किसिमको संस्थाहरू छ। हाम्रो आदरणीय दिदी यहीँ हुनुहुन्छ, यास्मिन बेगमज्यू, दमामबाट, के भन्छ हायलबाट, जेद्दाबाट लोह, तपाईँ त साह्रै राम्रो गायक हुनुहुँदो रहेछ, लौ न यहाँ हाम्रो उपस्थित दर्शकहरूलाई खुब मनोरञ्जन दिनुहोस् न भनेर भन्नुहुन्छ कि भनेर मोबाइल खोज्दा खोज्दा पनि कसैको मोबाइल भेटेन। त्यस्तो गायक अब हेर्नुहोस् न, पीडा छ हेर्नुहोस् न, यहाँ हाम्रो खगेन्द्रज्यूले भन्नुभएको पीडा अरे। नभन्दै धेरै धेरै धन्यवाद। आज यो सिडिजे ग्रुपले पनि वास्तवमा यत्रो लामो यत्रो जनाको जनमासमा हामी जस्ता कलाकारहरूलाई एउटा प्लेटफर्म दिनुभयो। त्यति मात्रै कहाँ, यति महँगा महँगा साउन्ड सिस्टम तपाईँले सुन्दैखेरि कति मजा आउँछ, त्यति राम्रो साउन्ड सिस्टमको उपलब्ध गराएर यो डिस्को लाइटहरू भनेको यो सानोतिनो खर्चले भएको छैन। यो एकदम ठुलो उहाँहरूको यो महान विचारलाई, यहाँको कलाकारहरूलाई, यत्रो महान कलाकारहरूलाई आफ्नो स्टेज दिनको लागि यो जुन प्रयत्न गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद, धन्यवाद, धन्यवाद भन्दै म आज एकदमै चलेको गीत, सबैले नाच्न मिल्ने,
अस्ति जसरी मलाई यहाँ यही हलमा नाच्नु भएको थियो, यो यहाँ कोही पनि खाली हुनु भएन। यहाँ नाच्नुहुन्छ? तपाईँहरूभन्दा पनि यो हल हल्लिएको हेर्न चाहन्छु म, हुन्छ? त्यस्तै गीत म गाउँदैछु, म त मर्छु कि क्या हो ठुले। यो गीत सुन्नु भएको छ? सुन्नु भएको छ? ठुली चलचित्र गीतको नेपालको एकदमै अब उहाँलाई के भन्ने, राई सिंहज्यूले गाउनुभएको गीत, अनि त्यसको साथमा हाम्रो नेपाली सकिरा इन्दिरा जोशीले गाउनुभएको गीत म यहाँहरू सामु प्रस्तुत गर्न गइरहेको छु। सबैले साथ दिनुहोस् है त, हुन्छ? Music please. सबैजना म्युजिक अझै बढाइदिनुहोस् है। हो हे हे हो हे, मेरो ठुली आउँछ रे यही साउसीमा, धेरै कुरा गर्नु छ यही साउसीमा, धेरै कुरा गर्नु छ यही साउसीमा, धेरै कुरा गर्नु छ यही भेटमा। यति कति बसेको थिएँ तिम्रै मुख फुली, झल्ली झल्ली याद आउँछ तिम्रो नाक फुली। म त मर्छु कि क्या हो ठुली, ए म त मर्छु कि क्या हो ठुली, ए म त मर्छु कि क्या हो ठुली, ए म त मर्छु कि क्या हो ठुली। खोइ हो, आउनुहोस् न सबैजना आउनुहोस्। छुरा पोते पुरानै भरे, अरू नै के के ल्याउँछ रे, के ल्याउँछ हो? छुरा पोते पुरानै भरे, अरू नै के के ल्याउँछ रे, जे जे तिमीलाई मन पर्छ त्यो ल्याउने मै ठुली, लौ न म त बसेको छु तिम्रै सपना कुर्दै। ठुली, ए म त मर्छु कि क्या हो ठुली। ल सबैजना हो, खोइ नाच्नुहोस्। कुर्दा कुर्दै उमेर ढल्क्यो रे, यसपालि त आफ्नै बनाउँछ रे। कुर्दा कुर्दै उमेर ढल्क्यो रे, यसपालि त आफ्नै बनाउँछ रे। टाढाको माया साह्रो छ रे, अब त छातीमै लुकाउँछ रे। ल्याउन बस्दै बुझिसके फुलको बासना फुली, जीवन मेरो जान्छ क्या हो लखर लखर डोले। म त मर्छु कि क्या हो ठुली, ए म त मर्छु कि क्या हो ठुली, ए लौ न मर्ने नै भए ठुली, ए लौ न मर्ने नै भए ठुले ठुले ठुले।
धन्यवाद, धन्यवाद। ल, हाम्रो नगेशजीलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै अब मैले सबै साथीहरूलाई तल बस्नको लागि आग्रह गरेँ। प्लिज सबै साथीहरू प्लिज तल बस्दिनु होला। सीमा साम्पाङ बहिनी, तपाईँ कता हुनुहुन्छ? रोम लामाजी पनि तमतयार अवस्थामा बस्नु, तपाईँ भित्रै नै हो। सीमा साम्पाङ बहिनीको नृत्यभन्दा अगाडि मैले यहाँहरूलाई जानकारी गराउन चाहे, अहिले हाम्रो पीडित भाइको लागि केही पैसाहरू कलेक्सन भइरहेको छ। यदि सम्भव हुन्छ भने त्यो पैसाहरू एकजना आयोजक सहितले जिम्मा लिएर कलेक्सन गर्नुहोला र कलेक्सन भइसके पछाडि हामी यहाँबाट हस्तान्तरण गर्नेछौँ। त्यस्तै हिमालयन टुर एन्ड ट्राभल्सले 500 रियल भाइलाई सहयोग गर्ने घोषणा गर्नुभएको छ। अमृत पौडेलज्यू र दीपक रेग्मी दाजुलाई मैले मञ्चमै बोलाउन चाहेँ एकपटक। र रोहन सरले पनि यहाँ उहाँको लागि पैसा उठाएर कलेक्सन गर्दै हुनुहुन्छ। एक मुष्ट रूपमा त्यो पैसा हामी यहाँ हस्तान्तरण गर्नेछौँ। हिमालय टुर एन्ड ट्राभल्स व्यवसाय मात्र नभइकन नेपालीहरूलाई परेको सुख दुःखमा हरदम साथ दिँदै आइरहेको एउटा अफिस हो, जसले हामीलाई टिकट मात्र बेच्दैन, सहयोग पनि धेरै पटक दिएको छ, धेरैलाई सहयोग दिएको छ। अमृत पौडेलज्यू, तपाईँ जहाँ कहीँ हुनुहुन्छ प्लिज छिटोभन्दा छिटो मञ्चमा आइदिनु होला। ओहो, पछाडि आएर लुक्दा पनि नदेख्ने नि। हाम्रो मैले ठ्याक्कै नाम त मैले भुलेँ अघिको हाम्रो पीडित भाइ, प्लिज तपाईँ एकपटक मञ्चमा आइदिनु होला। कहाँ हुनुहुन्छ? एकपटक मञ्चमा आइदिनु होला प्लिज। भाइ कता हुनुहुन्छ? हाम्रो अघिको पीडित भाइ, जसलाई हामीले केही पैसा हस्तान्तरण गर्दैछौँ, खै कतैबाट जानकारी आएन मलाई। सीमा बहिनी, तपाईँ तमतयार अवस्थामा रहनुहोला, लगत्तै तपाईँको नृत्य छ यसपछि। मञ्चमा आइदिनु होला, मञ्चमा please। Himalayan tour and travels cargo पनि होला होइन? टिकट मात्र होइन, कार्गोको पनि व्यवस्था छ। उहाँ स्वयंले 500 रियल भाइको लागि हस्तान्तरण गर्दै हुनुहुन्छ भने यता हाम्रो रोहन भाइले पनि केही पैसा सङ्कलन गर्नुभएको छ। एकपटक यदि सम्भव छ भने यो सबै पैसा कलेक्सन गरेर हामी यति पैसा हस्तान्तरण भयो भनेर पनि जानकारी गराउनेछौँ। र यसै बिचमा मैले केही समयको लागि 2 मिनटको लागि माइक अमृत पौडेलज्यूलाई हस्तान्तरण गर्न चाहेँ।
धन्यवाद सम्पूर्ण दर्शकहरूमा। म अमृत पौडेल,
म दीपक रेग्मी।
हामी दुवै हिमालय ट्राभल एन्ड कार्गो बत्थाका सञ्चालक भनौँ होइन। हामीले हरेक नेपाली समुदायमा भएका सांस्कृतिक प्रोग्राम, सहयोगी अभियान र सम्पूर्ण सङ्घ संस्था अथवा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सहकार्य गर्ने हाम्रो यात्रा निरन्तर छ। हरेक समस्यामा हामी सहयात्रा गर्दै आइरहेको लगभग 20 वर्ष क्रस भइसकेको छ र 20औं वर्षमा हामीसँग भाइहरू लगायत धेरै साथीहरूले राहत पाएको अनुभवहरू छन्। आज म गौरवान्वित छु। यो भाइसँग लगभग 5-6 महिना पहिला मेरो वाट्सएपमा जानकारी आएको थियो, उहाँले मसँग सहयोगको अपेक्षा गर्नुभएको थियो। धेरै साथीहरूको अनुरोध आइरहने भएको कारणले कहिलेकाहीँ चाहिँ सानातिना समस्याहरू ओझेलमा पर्ने गरेका छन्। त्यो हामीले चाहँदा चाहँदै पनि हरेक समस्यालाई समाधान गर्न नसकिने यथार्थप्रति हामी दुखित छौँ। भाइको हात लगेको फोटो मेरो फेसबुक के अरे वाट्सएप पेजमा अहिले पनि खोज्दा भेटिएला। उहाँलाई आज यो स्टेजमा भेट्दै गर्दा मलाई त्यो दिनको याद आएको थियो र हामीले तत्कालै निर्णय गरेका छौँ। हाम्रो ट्राभल एन्ड कार्गोको तर्फबाट नेपाली समुदायमा भरि पैसा भएका साथीहरूलाई टिकट बेचेर हामी व्यापार मात्रै गर्दैनौँ। त्यो व्यापारमा पनि हामीले सकेसम्म सर्वसुलभ दरमा हामी थोरै मुनाफामा काम गर्दै गर्दा त्यो मुनाफाबाट भएको केही रकम नेपाली समुदायमा परेका समस्याहरूमा एउटा मलमपट्टि सहयोग भन्ने मेरो आफ्नै शब्द त नभनौँ, त्यो मलमपट्टि शब्दलाई हामीले आत्मसात गर्दै केही आर्थिक, भौतिक र नैतिक सहयोग गर्ने क्रममा त्यो भाइलाई आज हामीले 500 रियाल सहयोग गर्ने घोषणा गरेका छौँ, जुन हामीले यहाँहरूकैलाई साथी राखेर गर्ने गरेका छौँ।
धेरै धेरै धन्यवाद अमृत पौडेलज्यूलाई। यो पैसा 500 रियाल हिमालयन टुर एन्ड ट्राभल्स कार्गोबाट हस्तान्तरण हुँदैछ, जसको सञ्चालक जय दीपक रेग्मी दाजु र अमृत पौडेल दाजु यही हुनुहुन्छ। जोरदार तालीले उहाँहरूलाई सम्मान गरौँ, किनकि सहयोग गर्नको लागि पैसा होइन, हृदय ठुलो चाहिन्छ, हो कि होइन? वाह वाह, मिठो आवाज। ल धन्यवाद। यति भन्दै म उहाँहरूलाई बिदा दिँदै भाइहरूलाई केही समयको लागि मैले रोक्न चाहेँ। आकाश लामा भाइले यो मञ्चभित्र भर्खरै मात्रै 210 रियाल आफ्नो साथीहरूबाट जम्मा गरेर मेरो हातमा हस्तान्तरण गर्नुभएको छ। त्यो पैसा यहीँ छ मसँग। त्यस्तै गरी हाम्रो गिफ्टर भाइ रोहन सारू मगरबाट 601 रियाल भने जस्तो लागेको थियो मलाई, मैले काउन्टिङ गरेको छैन। यो पैसा पनि मैले यति बेलै भाइलाई यति बेला हस्तान्तरण गर्दै यो बक्समा हालिदिन चाहेँ। र लास्टमा मैले यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने जे जति पैसा उठ्छ आयोजक मध्येको एकजना टिमसँग बसेर तपाईँहरू पैसा काउन्टिङ गर्नुहोस्। अन्त्यमा हामी कार्यक्रमको प्रमुखबाट यो पैसा मञ्चबाट हस्तान्तरण गर्नेछौँ, है त। ल तपाईँहरू सहयोग गर्दै गर्नुहोस्। म एउटा कलाकारलाई मञ्चमा बोलाउँदै गर्छु। कता गई मेरो बहिनी सीमा बहिनी? सीमा बहिनी लाइट बालेर खोज्नुपर्छ। र अब यसै बिचमा म सीमा स्याङ्बोलाई आफ्नो नृत्य प्रस्तुतिको लागि मञ्चमा आमन्त्रित गर्न चाहन्छु। छिटोभन्दा छिटो मञ्चमा आइदिनु होला। नागेशजी, सीमा बहिनीको गीत तयार छ। Please welcome on the stage Seema Syangbo. र यसपछि लगत्तै तयार अवस्थामा बस्नको लागि म रोम लामाज्यूलाई, हाम्रो मेन्दुमा स्टार रोम लामाज्यूलाई विनम्र आग्रह गर्दछु। त्यसपछि हाम्रो अमित घिसिङज्यूलाई पनि म तयारी अवस्थामा रहनको लागि विनम्र आग्रह गर्दछु। सुनिल विसी, रविन गिरी, रोहन परियार, क्रमशः साथीहरू सबैजना आफ्नो तयारी अवस्थामा बसिदिनु होला। प्राय गरेर छोरी मान्छेलाई हो नाच्ने बेलामा, कहीँ माइत जाने बेलामा, बजार जाने बेलामा लिपस्टिक चाहिने, पाउडर चाहिने, ऐना चाहिने, छोरा मान्छे त भ्याट्टाएर नाच्दिहाल्छ, गाइदिइहाल्छ, हो कि होइन? ए महिलाहरूलाई अलिकति दायाँ बायाँ सोचे कि त अनि सब खुसी हुँदो रहेछन्, ताली बजाउने। ल अझ हो रे। आमामामा, श्रृङ्गार नारीको सौभाग्य हो, उनले गर्नै पर्छ। हजुर एमदाई यहीँ हुनुहुन्छ त, दुई तिनचोटि बोलाइसकेँ मैले, किन एमदाई तपाईँलाई ठ्याक्कै बोलाउँदा बित्तिकै आइपुग्नुभयो, कति भाग्यमानी, लामो आयु रहेछ। खै हाम्रो सीमा बहिनी पछाडि आइसक्नु भएको रहेछ। सीमा बहिनीको लामो समय नेपाल बसाइपछि भर्खरै भर्खरै मात्र साउदी अरब फेरि नाच्न आउनुभयो। Welcome, स्वागत छ तपाईँलाई बहिनी। तामाङकै छोरी तामाङकै यो चेली गीतको बोलमा नाच्दै रहेछन्, ताली बजाइदिनुहोस् न त एकपटक।
के हो बाबु, सबै साथीहरू रमाइलो गर्दछन्, बाबु मात्र किन चुप लागेर बसेको? रमाइलो लागेन क्या हो पार्टी?
सबैजना
दाइहरू भने विदेशमा पसिना बगाएर ठिक होला, भाउजूहरू भने ए म चाहिँ रक्सी खाएको छ, पार्टी मनाएको छ।
के हुन्छ त बाबु, कहिले कहिले खाएर सबैजना मिलेर रमाइलो गरौँ न।
त्यस्तो स्वास्थ्य पनि बिगार्ने, मती पनि बिगार्ने, जिब्रोको स्वाद पनि बिगार्ने त्यस्तो चिज पनि खान्छ।
धेरै बुद्धि र ढोका सित्तैमा धुने बुहारी पर्छ।
ल धेरै धेरै धन्यवाद हाम्रो प्यारी सीमा बहिनीलाई। धेरै राम्रो नाच्नुहुन्छ, धेरै प्रोग्रामहरूमा नाच्ने गर्नुहुन्छ। लेडिज एन्ड जेन्टलमेन, अब त आवाज पनि सुक्न लाग्यो, कति कराउनु हो म मात्रै होइन, के कसो हो? जोसै छैन साउदीको नेपालीहरूको, आवाजै छैन, ताली नै छैन। इङ्ग्लिस बोल्न जाने भए सिधै what is this भनिदिन्थे, अनि पढ्ने बेला बाहिर चलाउँदै हिँड्यो, अनि कहाँ अहिले यार इङ्ग्लिस बोल्न सकिन्छ त नि। अब भने मैले आफ्नो गीत प्रस्तुत गर्नको निमित्त एकजना यस्ता कलाकार बोलाउँदैछु जसले प्रत्येक पटक नेपालमा आफ्ना गीतहरू रेकर्ड गर्दै आउनु भएको छ। खास गरिकन पछिल्लो समय तामाङ सेलो गीतबाट उहाँ अझै प्रचलित हुनुहुन्छ। अघि भर्खरै नाचेर गएकी हाम्रै चेली सीमा बहिनी पनि अस्ति भर्खरै उहाँको गीतमा भिडियो खेलेर आए जस्तो लाग्थ्यो मलाई। म गलत भएँ कि सही भएँ? अब आफ्नो गीतको बोल लिएर आउँदै हुनुहुन्छ। उहाँको दुईटा गीत छ, हातैमा डम्फु सेलो र रुमालैमा। अरू अगाडि जाने हो त गीत गाइदिइहाल्थेँ नि, नजाने भए त उद्घोषक भएको नि, गीत गाउन जाने भए त गायकै हुन्थेँ नि म पनि। यार कस्तो कुरा गरे हौ भाइ तिमीले, गीत त गाउन आउँदै आएन हौ। अबको समय सुरुवात हुन्छ रोहन लामा।
Thank you Nehru sir. त्यो पर्स तपाईँहरूलाई म दुईटा गीत गाएर सुनाउने छु। एउटा सेलो गीत हातैमा डम्फु। सिडिजी ग्रुपका सम्पूर्ण महिला दिदीबहिनीहरू स्टेजमा आइदिनु होला। सम्पूर्ण महिला चेलीबेटीहरू यता आइदिनु होला। निकी बहिनी, शर्मिला दिदीबहिनीहरू सबै, यासिन बेगमजीलाई स्टेजमा
एकैछिन रोक्न चाहे माफ गर्नु होला रोहनजी। एकजना मित्रको पर्स हराएको सूचना आएको छ, कृपया यदि कसैको हातमा छ भने त्यो पर्स चाहिँ उपलब्ध गरिदिनु होला प्लिज। र आफ्नो पर्स आफ्नो सामान सम्हाल्न पनि सिक्नु होला आफूले, है त।
स्टेजमा चाहिँ महिलाहरू मात्र आइदिनु होला, हाम्रो पुरुष मित्रहरू चाहिँ यहीँ बसेर नाचिदिनु होला। म्युजिक ट्र्याक बजाइदिनु होला, हातैमा डम्फु। यस गीतलाई विशाल प्रधानले गाउनुभएको छ र म्युजिक कन्टिन्यू। दिदीबहिनीहरू यहाँ आइदिनु होला प्लिज स्टेजमा। हातैमा डम्फु बजाउँला है बजाइदिनु होला प्लिज। भुटे रुमाल भन्ने गीत सबैले नाचेर साथ दिनु होला। त्यसमा पनि अलिकति फरवर्ड गरेर गर्नु त राम सर, अलिकति फरवर्ड गर्नु।
हाम्रो यो सामग्री कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन पनि थिच्न सक्नुहुनेछ। यसले गर्दा तपाईले हाम्रो विभिन्न भिडियोको अपडेट सजिलै समयमा प्राप्त गर्न सक्नुहुनेछ।